नमस्कार, तीव्रखबर.com को युट्युब च्यानल तीव्रखबर टिभीमा यहाँलाई स्वागत छ। हरेक साता विशेष वार्ता नामक यस कार्यक्रममा आज हामीले मोबाइल सम्बन्धी विशेष कुराकानी पस्किन गइरहेका छौँ। नेपाल मोबाइल व्यवसायी सङ्घका अध्यक्ष पुरुषोत्तम बस्नेतलाई यस कार्यक्रममा निम्ताएका छौँ। अब लागौँ हाम्रा प्रतिनिधि प्रेम कार्कीले लिनुभएको अन्तर्वार्ताको सारांशतिर।
अध्यक्षज्यू, यहाँलाई चाहिँ हाम्रो तीव्र खबर टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हामी चाहिँ के बुझ्न खोजिरहेको छौँ भने अहिले नेपालको जुन मोबाइलको अवस्था कस्तो टाइपको छ, अलिकति केही जानकारी गराइदिनु हामीलाई।
यस्तो छ, अब नेपालमा चाहिँ अहिले मोबाइलको अवस्था चाहिँ एकदमै राम्रो छ होइन। अहिले यो मोबाइल चाहिँ कस्तो भने घाँस पास कपासपछि एउटा चाहिँ अति आवश्यक वस्तु मोबाइल पनि हो। अब बिना मोबाइल मान्छेको भनौँ न कपडै नलागेको जस्तो फिल हुन्छ। कपडाभित्र मोबाइल हुनु पऱ्यो जस पकेटमा, त्यो मान्छेलाई फिल पनि कस्तो भने एकदमै चाहिँ आफूसँग एउटा अभिन्न अङ्ग पनि सँगसँगै छ जस्तो महसुस हुने चिज यो एकदम अति आवश्यक पनि भइसकेको छ र अहिले चाहिँ यसको मार्केट एकदमै राम्रो छ।
यो कन्सेप्ट चाहिँ तपाईँहरूले जसो अब कहिलेदेखि, अब कहाँबाट आएर कहिलेदेखि स्टार्ट गर्नुभयो?
यस्तो छ, अब हामीले चाहिँ यो नेपाल मोबाइल व्यवसाय सङ्घ चाहिँ हामीले नेपालभरिको चाहिँ नि एउटा रिटेलरहरूको छाता सङ्गठन गठन गरेर त्यसको पनि म अध्यक्ष हो होइन। अनि हामीले चाहिँ भनौँ न अब विभिन्न ठाउँहरूमा चाहिँ मार्केटको चाहिँ नि विस्तार गर्ने क्रममा चाहिँ यो एउटा चाहिँ पछिल्लो संस्करण, यो मार्केट पछिल्लो संस्करण हो ललितपुर कम्प्लेक्स, जहाँ चाहिँ एकदमै सक्कली सामान मात्रै पाउँछ होइन। र यो मार्केटको चाहिँ नि अब विकाससँगै अब भनौँ न मार्केट, यो मोबाइलको मार्केट पनि बढेको अवस्था छ अहिले। र यो चाहिँ पछिल्लो उपलब्धिको रूपमा हामीले यो मोबाइल सेक्टरको उसमा लिएका छौँ।
ए भन्दाखेरि अहिले जति मोबाइलका जो पनि उपभोक्ताहरू, ग्राहकहरू हुनुहुन्छ, यहाँ ललितपुर कम्प्लेक्समा आउँदाखेरि उहाँहरूले खोजेको ब्रान्डहरू, त्यो क्वालिटीको मोबाइलहरू पाउन सक्छन्।
यस्तो छ, यहाँ चाहिँ हामीले विशेष गरी चाहिँ पछिल्लो संस्करणहरू विश्व बजारमा आएको यी मोडलहरू मात्रै राखेका छौँ होइन। र ग्राहकहरूले चाहिँ यहाँ आउँदाखेरि एकदम सुरक्षित फिल कस्तो हुन्छ भने यहाँनिर एकदम जेन्युन प्रोडक्ट मात्रै पाउँछ, व्हाइट प्रोडक्ट मात्रै। हामी ग्रे सामानलाई चाहिँ प्रतिबन्ध लगाएको ठाउँ हो र एकदम सिल प्याक सामान पाउने, मूल्य ग्यारेन्टी होइन। अनि तपाईँको सर्भिसमा पनि हामीले एकदमै ठुलो चाहिँ नि हामीले रोल खेलेका छौँ। सर्भिस, सेल्स आफ्टर सर्भिसको चाहिँ नि हामीले मुख्य चाहिँ नि यसलाई नै हामीले भनौँ न main factor of the mobile सेल्सको रूपमा चाहिँ नि सेल्सपछि पनि सर्भिस दिने हाम्रो उद्देश्य भएको भएर यो मार्केट चाहिँ ग्राहकमुखी छ।
ए उसो भए जस्तो बेला बेलामा तपाईँहरूले जुन मोबाइल इभेन्टहरू गरिरहनु भएको छ, त्यसले चाहिँ त्यसको अब त्यो मेलाले अब कतिको प्रभावकारिता भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो छ, अब यो मेला महोत्सवको उद्देश्य नै के हुन्छ भने अब प्रवर्धन गर्ने हो होइन। विशेष गरी हामीले चाहिँ यो एउटा भनौँ न पहिलो वर्ष यही बेलामा हामीले माघ 14 गतेबाटै सुरु गरेका थियौँ। अहिले पनि हामीले माघमै गरिरहेका छौँ, किनभने ग्राहकलाई आउने बानी बसिसकेको छ कि अब कहिले माघ आउँछ भनेर ग्राहक कुरिरहेको अवस्था भएर हामीले चाहिँ ग्राहकको लागि नै हामीले यो मोबाइल एक्सपो गरेका हौँ। र यो मोबाइल एक्सपोको अवधिमा चाहिँ हामीले अलिकति छुट पनि दिने, अलिक धेरै चाहिँ उपहारहरू दिने होइन। अब ग्राहकहरूलाई चाहिँ सन्तुष्ट गर्नको लागि विभिन्न मोडलहरूको छनौटहरू राख्ने र यो मोबाइल महोत्सवमा आएर ग्राहकहरूले किनिदिनु भयो भने केही प्रतिशत 5-10% चाहिँ सस्तो नै हुन्छ मोबाइल।
त्यही त, अहिले जस तपाईँले जसरी भने जस्तै हिसाबले चाहिँ मोबाइलको जुन अपरिहार्यता छ, अहिले सबैजना आवश्यकताको विषय छ, त्यही अनुसारले प्राइभेट सेक्टर जसरी लागिरहेको छ, त्यही राज्यले पनि तपाईँहरूलाई त्यो फेसिलिटी दिइरहेको छ या त्यसको प्रमोसनलाई के गरिरहेछ?
यस्तो छ, अब हाम्रो चाहिँ नि यो भनौँ न यस्तो किसिमको प्रमोसनहरूमा अब राज्यबाट चाहिँ हामीले भनौँ खासै त्यस्तो किसिमको कुनै सहयोग हामीले मागेको पनि छैन। हामीले उल्टो ट्याक्स तिरेर हामीले यो गरेर आउँछौँ। र अर्को कुरा चाहिँ अब यस्तो किसिमको चाहिँ नि मार्केट डेभलपले यस्तो किसिम मोबाइल एक्सपोले भनौँ बिक्री बढी हुन्छ। बिक्री बढी हुने बित्तिकै यो व्यापारीलाई पनि फाइदा हुन्छ, सँगसँगै सरकारलाई पनि फाइदा हुन्छ कि। तर सरकारको पक्षबाट चाहिँ हामीले भनौँ कुनै किसिमको हामीले स्पोन्सरहरू अथवा चाहिँ कुनै अनुदान चाहिँ अहिलेसम्म लिएका छैनौँ।
त्यही त, अहिले चाहिँ जस्तो अहिले जुन भइरहेको छ, जस्तो मागहरू भइरहेको छ जुन मोबाइलहरूको ब्रान्डहरूको, त्यही अनुसारले जस्तो ग्राहकहरू छन्, अहिले राज्यसँग सहकार्य गरेर जाँदाखेरि चाहिँ भोलिका दिनहरूमा नेपाली नै ब्रान्डहरू उत्पादन गर्न सक्ने अवस्था हुँदैन अब मोबाइलमा।
यस्तो छ, अब यो एउटा चाहिँ कस्तो भने अलिक टेक्नोलोजीको कुराहरू हो होइन, यो चिपसेटका कुराहरू हुन्छन्, विभिन्न चाहिँ नि अब यसमा भएका चाहिँ नि सफ्टवेयरहरूका कुरा हुन्छन्। अब नेपालमा अब सियो त बनाउन नसक्ने अवस्थामा अब यो मोबाइल बनाउँछु भने लाग्यो भने चाहिँ हामी पछि पर्छौँ।
हामीले विश्व बजारमा उपलब्ध भएको ब्रान्डलाई सकेसम्म यहाँ चाँडो लन्च गराउनेतिर चाहिँ जानुपर्छ र सस्तोमा दिन सक्नुपर्छ होइन। किनभने यहाँ मूल्य अलिक बढी छ कि इन्डियामा भन्दा नेपालमा 10-15% चाहिँ नि मोबाइलको मूल्य बढी छ होइन। यसलाई चाहिँ नि न्यूनीकरण गरेर अझ सस्तो बनाएर होइन, अब करमा छुट दिएर हुन्छ अथवा यसको चाहिँ नि अनेक भनौँ न खुल्ला मार्केटमा चाहिँ नि यो प्रतिस्पर्धामा लगेर हुन्छ होइन, विभिन्न चाहिँ नि निकायहरूबाट चाहिँ इम्पोर्ट गराएर हुन्छ। यसलाई चाहिँ सस्तो बनाउनु पर्छ भन्ने चाहिँ मेरो कुरा हो होइन। तर यसलाई चाहिँ नि अलिकति खुल्ला बजार भनौँ न यो चाहिँ ओपन मार्केटको अवधारणामा लग्यो भने सायद मेरो विचारमा इन्डियाभन्दा यहाँ सस्तो हुनसक्छ। किनभने यहाँ कर पनि ग्राहकले चाहिँ कस्तो छ भने सरकारले चाहिँ अलि यो इम्पोर्टमा रिबेट दिएको अवस्था छ होइन। अब यस्तो किसिमको सुविधा हुँदाहुँदै पनि अब यहाँ मूल्य किन बढ्यो, अब यो चाहिँ अलिक चाहिँ भनौँ न अलिक चासोको विषय छ। यसलाई चाहिँ बिस्तारै अब अलिक कम्पिटिसन चाहिँ नि अलिक धेरै हुनुपर्छ जस्तो लाग्छ। प्रतिस्पर्धा जति भयो त्यति कम मूल्यमा चाहिँ मोबाइल आउँछ भन्ने चाहिँ मेरो थाहा।
तपाईँहरूलाई मोबाइल कम्पनीहरूले डिलरहरूले कति प्रतिशत दिन्छ?
हामीलाई यस्तो छ, अब कम्पनीले चाहिँ यस्तो हुन्छ, कम्पनीको आफ्नो रेट हुन्छ, एमआरपी आरटी भन्ने हुन्छ। हामीले चाहिँ आरटी रेटमा पाएका हुन्छौँ र अनि त्यसबाट चाहिँ अलिकति 2-4% चाहिँ नि त्यसमा मार्जिन हुन्छ। खासै मोबाइलमा धेरै मार्जिन किन हुँदैन भने यसो टर्न ओभरको मार्केट भएर कम मार्जिनमै पनि एउटा पसलले चाहिँ नि आफ्नो चाहिँ नि खर्च धान्न सक्ने अवस्था।
अनि मेलामा त्योभन्दा बढी छुट दिनुहुन्छ कसरी त?
यस्तो छ, मेलामा चाहिँ हामीले के गर्छौँ भने हामीले सकेसम्म फाइदै नलिकन चाहिँ बेच्ने होइन, सकेसम्म फाइदा नलिने। अनि मेलामा कस्तो हुन्छ भने कम्पनीले पनि अलिकति बढी पर्सेन्टेजहरू चाहिँ यहाँनिर चाहिँ उनीहरूले पनि आफ्नो मोड छुट दिने। जस्तै यो माइक्रोसफ्टले अस्ति नै हामीले न्यु रोडमा गर्दाखेरि एउटा किन्दा एउटा सित्तैमा दियो। अनि कम्पनीहरूले पनि विभिन्न स्किमहरू लगाएको हुन्छ कि आफ्नो चाहिँ नि यो मोबाइलमा अलग अलग किसिमको उपहारहरू राखेको हुन्छ। अब त्यो किसिमले गर्दाखेरि पनि अलिकति ग्राहकलाई चाहिँ अलिकति सुविधा चाहिँ त्यति बेला हुन्छ।
तपाईँ व्यवसायहरूको अध्यक्ष हुनुभयो, जस्तै नो बक्सको स्थिति के छ पछिल्लो समय?
नो बक्स भन्ने चाहिँ यो अहिले पछिल्लो समयमा चाहिँ एकदमै कम छ। पहिला पहिला त छ्यापछ्याप्ती थियो हेर्नुहोस् होइन, छ्यापछ्याप्ती नै देखिन्थ्यो। र पछिल्लो समय चाहिँ के भयो भने अब यो अलिकति मूल्यमा पनि यो जेन्युन प्रोडक्टहरू पनि अलिक कम हुँदै आएछ र जुन चाहिँ नि ग्राहक पनि एकदमै भनौँ न कन्सियस भएको अवस्था छ र ग्राहकले नै चिन्छ कि यो ग्रेट प्रोडक्ट हो, म किन्दिनँ भन्ने अवस्था आइसकेको छ। त्यो भएको कारणले अहिले चाहिँ सिल प्याककै अवधारणामा गइसकेको छ। किनभने खुल्ला चिज किन्यो भने नक्कली पनि हुनसक्छ होइन, चोरीको हुनसक्छ, ग्राहक आफै फस्ने हो नि। ग्राहकले सकेसम्म सिल प्याक सिल खोलेर भ्याट बिल सहित मूल्य ग्यारेन्टेड मोबाइलै किन्नुपर्छ भन्ने हाम्रो तर्क हो।
जस्तै काठमाडौँ केन्द्रित मात्र मेला भइरहेको छ, अन्यत्र सहरहरूमा गर्ने योजनाहरू छ कि छैन, कस्तो छ?
यस्तो छ, अब हामी चाहिँ यो न्यु रोड होइन ललितपुर बेस हाम्रो चाहिँ यो अहिले भएको भएर यो नेपाल मोबाइल व्यवसाय सङ्घ पनि मोबाइल कम्प्लेक्स पनि अब यसलाई बिस्तारै चाहिँ आगामी दिनहरूमा हामी अन्य चाहिँ देशको उसमा पनि हाम्रो यो सङ्गठन विस्तार गरेर त्यहाँ पनि हामीले मोबाइल एक्सपो गर्ने, मार्केटहरू बिल्ड गर्ने हाम्रो योजना छ। किनभने यो मोबाइल सेक्टरलाई एकदम मर्यादित र एकदमै चाहिँ यसको मार्केट चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मूल भनौँ न उद्देश्य पनि त्यही हो र त्यही अनुसारले हामी मार्केटलाई चाहिँ एकदमै जेन्युन मार्केटलाई चाहिँ बिल्ड गर्ने हाम्रो चाहिँ सोच छ।
जस्तै तपाईँको अस्ति न्युरोडा मेला भयो होइन, त्यो मेलाबाट तपाईँहरूले जस्तै अहिले जुन मोबाइल बजार त्यही मेला भन्ने नारा दिनुभयो, कस्तो पाउनुभयो त्यहाँको मेलाले?
हजुर सर, यस्तो छ, अब मोबाइल मार्केटमै चाहिँ मेला गर्दाखेरि एक किसिमको के हुन्छ भने दीर्घगामी फाइदा चाहिँ व्यापारीहरूलाई ग्राहकलाई नै हुन्छ। किनभने त्यो मार्केट त स्थापित मार्केट हो होइन, व्यवस्थित मार्केट हो। एउटा हबमा गएर चाहिँ नि एकदम सुविधा सम्पन्न हबमा गएर विभिन्न स्किम छुट लिएर फेरि त्यही ठाउँमा चाहिँ नि अर्कोचोटि पनि आउने वातावरण हुन्छ ग्राहकलाई र पसलेलाई पनि आफ्नो चाहिँ नि भनौँ न यो ठाउँको प्रमोसन हुने भएर यस्तो किसिमको चाहिँ नि जहाँ मोबाइल मार्केट त्यहीँ चाहिँ नि मोबाइल मेला चाहिँ एकदमै प्रभावकारी देखियो होइन। त भिरकुटी मण्डमा गएर चाहिँ कस्तो हुन्छ भने ग्राहक ठगिने पनि हुन्छ, किनभने भिरकुटी मण्डमा जाने बित्तिकै त्यो आउट अफ एरिया भयो, त्यहाँनिर तपाईँको भनौँ न लिगल चिजको चाहिँ एक्सपेक्सन हुँदैन होइन। भ्याट बिल कसरी काट्ने त्यहाँ, किनभने दर्ता हुन्छ अर्को ठाउँमा, भ्याट बिल त्यहाँबाट काट्ने, त्यहाँ ग्रे पनि हुनसक्छ अथवा चाहिँ त्यहाँ चाहिँ नि ओभर स्टकको सामानहरू बेच्ने पनि हुनसक्छ क्या। तर मार्केटलाई चलाउनलाई त स्टकको सामान बेच्ने हुँदैन। सकेसम्म ग्राहकलाई फेरि तान्नको लागि एकदमै अहिले चलेको चाहिँ मोडलहरू मात्रै बेच्ने हुन्छ। त्यो भएर अन्यत्र हुने मेला जुन खुल्ला चौरमा हुने मेला भिरकुटमण्डमा, त्यहाँ चाहिँ स्टक क्लियरेन्सको लागि मात्रै हो जस्तो लाग्छ मलाई। किनभने ओभर स्टक छ र पुरानो मोडल थन्क्यो भने के गर्ने भन्दा भिरकुटमण्ड एक्सपो गरेर बेच्ने, कम्पनीको पनि यही हो है कुरा। तर मोबाइल मार्केटमा गर्दाखेरि चाहिँ ग्राहकहरूले जेन्युन प्रोडक्ट र अहिले चलेको चाहिँ नि छानी छानी पछिल्लो संस्करणहरू मात्रै पाउने भए भएर यो चाहिँ नि भनौँ न मेलाहरू चाहिँ मार्केटमै भएको राम्रो।
र अहिले अब जुन तपाईँहरूले ललितपुरबाट जुन मेला गर्दै हुनुहुन्छ, जुन आउने इभेन्टको लागि चाहिँ अब ग्राहकहरूको लागि के भन्न चाहनुहुन्छ, त्यस सम्बन्धी के छ कार्यक्रमहरू, त्यसको बारेमा केही जानकारी दिनु।
हजुर। अब यो आउने मेला जुन 14 गते, माघ 14 गतेदेखि छ होइन, ग्राहकहरूले चाहिँ नि अब यस्तो भनौँ न व्यवस्थित मार्केटमा यो हबमा आएर किन्नुभयो भने सुरक्षित पनि हुन्छ र जेन्युन प्रोडक्ट पनि पाउनुहुन्छ भन्न चाहन्छु। र सँगसँगै उपहारहरू पनि हामीसँग प्रशस्तै छ होइन। हरेक मोडल किन्दाखेरि अलग अलग किसिमको उपहारहरू, डिस्काउन्टहरू छ र यसको पनि यहाँहरूले भरपुर चाहिँ नि यसको फाइदा पनि लिन सक्नुहुन्छ। र नयाँ चिजहरू पनि हामीले यसपालिको एक्सपोमा राख्दैछौँ। अहिले भर्खरै लन्च भएको जोपो पनि यहाँबाट आधिकारिक रूपमा चाहिँ त्यही एक्सपोदेखि नै बिक्री हुँदैछ होइन। ग्राहकहरूले चाहिँ छानी छानी विभिन्न नयाँ मोडलहरू किन्न पाउने अवसर यहाँ पाइन्छ। यहाँ 35 भन्दा बढी ब्रान्डको चाहिँ नि संलग्नता छ होइन। यहीँ आएर किन्दाखेरि ग्राहकले धेरै चिज छान्न सक्छ। बाहिर भनौँ न खुल्ला चौरमा भएको एक्सपोमा लिमिटेड सामान र अनि यो चाहिँ स्टकको सामान किन्नु, यहाँ आएर चाहिँ अहिलेको नयाँ सामान किन्नुहुन म आग्रह गर्न चाहन्छु।
र अर्को चाहिँ अन्तिममा चाहिँ के भन्नुहुन्छ, जस्तो यो एक्सपोमा चाहिँ यहीँको मात्रै स्टलहरू नै पार्टिसिपेन्ट हुने हो कि बाहिरको त्यस्तो साथीहरू पनि आएर यहाँनिर स्टल राख्न सक्नुहुन्छ?
यहाँनिर यहीँकोले मात्रै गर्ने हो, किनभने हामीहरूको यहीँ मात्रै दर्ता भएको भएर अरूको मान्छे अरू ठाउँबाट आउनुभयो भने यहाँ चाहिँ नि यो गभर्मेन्टको पोलिसीबाट पनि मिल्दैन, यसलाई फेरि दर्ता गरेर आउनुपर्छ उहाँहरू होइन। त्यो भएको कारणले हामीले यहीँको व्यापारीहरूलाई चाहिँ नि को चाहिँ नि भनौँ न यो संलग्नतामा हामी गर्छौँ र बाहिरको मान्छेहरू चाहिँ यहाँ समावेश हुँदैन।
दर्शकवृन्द, आज हामीले मोबाइलका विषयमा भित्री कुरा खोतल्न सफल भयौँ। आगामी साता विशेष वार्तामा हामी नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नयाँ नयाँ जानकारीका लागि हाम्रो तीव्रखबर टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।